जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्यदृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 556औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। नेपाल सरकारका माननीय अर्थमन्त्री रामेश्वर प्रसाद खनालको प्रमुख आतिथ्यमा हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठक सम्पन्न भएको छ। यही पौष 22 गते प्रधान कार्यालयमा आयोजित उक्त कार्यक्रममा राजस्व चुहावट नियन्त्रणका विविध विषयहरूमा छलफल तथा अन्तर्क्रिया गरिएको थियो। सो अवसरमा अर्थमन्त्री खनालले देश सञ्चालन गर्ने प्रमुख तत्त्वका रूपमा रहेको आर्थिक क्षेत्रलाई पारदर्शी बनाई कानून अनुसारका गतिविधिमा सहजीकरण तथा कानून विपरीतका गतिविधिमाथि नियन्त्रण कायम गरी राजस्व सङ्कलन एवं अभिवृद्धि कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको सशस्त्र प्रहरी बल नेपालको उच्च प्रशंसा गर्नुहुँदै आगामी दिन पनि थप प्रभावकारिता ल्याउन निर्देशन दिनुभएको थियो। कार्यक्रममा अर्थ सचिव, राजस्व सचिव, गृह मन्त्रालय, राष्ट्रिय अनुसन्धान विभाग, भन्सार विभाग, सम्पत्ति शुद्धिकरण विभाग, पशु क्वारेन्टाइन लगायतका राजस्व चुहावट नियन्त्रण सम्बन्धी सरकारी निकायका प्रतिनिधिहरू, प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो भने बाहिनीपतिहरू तथा सीमावर्ती इकाइका प्रमुखहरू भर्चुअल रूपमा जोडिनु भएको थियो। सशस्त्र प्रहरी नायब महानिरीक्षक विष्णु भट्टले संगठनले राजस्व चुहावट नियन्त्रणका लागि गरेको प्रयास लगायतका विविध विषयहरूमा प्रस्तुतिकरण मार्फत जानकारी गराउनु भएको थियो भने सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले धन्यवाद ज्ञापन गर्नुभएको थियो। अर्थ मन्त्रालयका सहसचिव उत्तर कुमार खत्रीले सहजीकरण गर्नुभएको उक्त कार्यक्रममा सम्बन्धित निकायका प्रतिनिधिहरूले आआफ्नो धारणा राख्नुभएको थियो। नेपाल सरकारका माननीय गृहमन्त्री ओमप्रकाश अर्यालको प्रमुख आतिथ्यमा हालै कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भएको छ। प्रदेशभित्र शान्ति सुरक्षाको वर्तमान अवस्था, आगामी निर्वाचन सुरक्षा लगायतका विविध विषयहरूमा छलफल गर्न आयोजित उक्त गोष्ठीमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल लगायत प्रदेश स्थित सुरक्षा निकायका कार्यालय प्रमुखहरू र जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सोही अवसरमा महानिरीक्षक अर्यालले कोशी प्रदेशमा रहेका विभिन्न इकाइहरूको स्थलगत अवलोकन भ्रमण गरी कार्यरत राष्ट्रसेवकहरूलाई समसामयिक सकारात्मक निर्देशन समेत दिनुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको मङ्सिर 24 गतेको निर्णयअनुसार सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृत र गत साल माघ 8 गतेको निर्णयअनुसार सशस्त्र प्रहरी निरीक्षक पदमा नियमित बढुवा हुनुभएका अधिकृतलाई हार्दिक बधाईसहित उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। पौष 28 गते प्रधान कार्यालयमा आयोजित दर्जानी चिन्ह सुशोभन कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा हालै नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घले पहिलो पटक पूर्व सशस्त्र प्रहरी कर्मचारी सम्मेलन 2082 सम्पन्न गरेको छ। एक रिपोर्ट।
नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घले सशस्त्र प्रहरी बल नेपालको 25औं वार्षिक उत्सव रजत महोत्सवको पूर्व सन्ध्यामा पहिलो पटक पूर्व सशस्त्र प्रहरी कर्मचारी सम्मेलन सम्पन्न गरेको छ। विक्रम सम्वत 2064 साल आश्विन 27 गते स्थापना भएको नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घमा 2100 भन्दा बढी पूर्व सशस्त्र प्रहरी कर्मचारीहरू आबद्ध भएका छन् भने सङ्घले सातवटै प्रदेशमा आफ्नो संरचना विस्तार गर्ने क्रममा मधेस प्रदेश स्तरीय तदर्थ समिति गठनका क्रममा पौष 14 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीमा आयोजित प्रथम पूर्व सशस्त्र प्रहरी कर्मचारी सम्मेलन एवं सङ्घको 18औं साधारण सभा विशेष कार्यक्रम सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। राष्ट्रिय धुनबाट सुरु भएको उक्त कार्यक्रममा प्रथम महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठ लगायत सम्पूर्ण अमर सशस्त्र प्रहरीहरूको सम्झनामा एक मिनेट मौन धारण गर्नुका साथै प्रतिमामा माल्यार्पण गरिएको थियो। सो अवसरमा प्रमुख अतिथि महानिरीक्षक अर्याललाई पूर्व सशस्त्र प्रहरी कर्मचारीहरूले सलामी अर्पण गर्नुका साथै अभिवादन गर्दै मार्च पास गरेका थिए। सङ्घका वरिष्ठ उपाध्यक्ष अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सुबोध कुमार अधिकारीले स्वागत मन्तव्य राख्नुभएको उक्त कार्यक्रममा अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षक सनत कुमार बस्नेत र सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्ण ढकालले आआफ्नो शुभकामना मन्तव्य राख्नुभएको थियो।
कार्यक्रममा सेवाबाट अवकाश प्राप्त गरे पश्चात उद्यमशील तथा स्वरोजगार व्यवसाय अपनाई अन्य व्यक्तिलाई समेत रोजगारीको अवसर दिने पूर्व सशस्त्र प्रहरी कर्मचारीहरूलाई अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले सम्मानपत्र प्रदान गर्नुभएको थियो भने सङ्घले स्थापना गरेको सशस्त्र प्रहरी उपचार सहायता तथा विपद प्रकोप राहत कोषमा रकम सहयोग गर्ने महानुभावहरूलाई अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षक सनत कुमार बस्नेतले सम्मानपत्र प्रदान गर्नुभएको थियो। यसैगरी सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालले अमर सशस्त्र प्रहरीका परिवारजनलाई नगदसहित दोसल्ला ओढाई सम्मान गर्नुभएको थियो। समारोहमा प्रमुख अतिथि सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी उपचार सहायता तथा राहत कोषमा रकम जम्मा गर्ने महानुभावहरू सङ्घको कार्यालयमा कार्यरत रही उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवक साथै सङ्घका ज्येष्ठ अग्रज सदस्यहरूलाई सम्मान गर्नुहुँदै सम्बोधन मन्तव्यका क्रममा सङ्घलाई शुभकामना दिनुभएको थियो। मन्तव्यकै क्रममा महानिरीक्षक अर्यालले 25औं वर्षमा प्रवेश गर्दै गरेको सशस्त्र प्रहरी बलभित्र देश जनताका लागि उल्लेखनीय योगदान दिएका पूर्व कर्मचारीहरूसँगको एकता, सङ्घ र सङ्गठनबीचको भाइचारा अझ सुदृढ भएर जाने र आगामी दिनहरूमा पूर्व कर्मचारी लक्षित कल्याणकारी कार्यक्रमहरू अघि बढाउँदै जाने प्रतिबद्धता व्यक्त गर्नुहुँदै आठवटै बाहिनी अन्तर्गत रहेका अस्पतालहरूलाई साधन स्रोत, जनशक्ति, उपकरण र पर्याप्त औषधि उपलब्ध गराई पूर्व कर्मचारी तथा आश्रित परिवारजनलाई समेत उपचारको ग्यारेन्टी गर्ने सङ्गठनको योजना रहेको बताउनु भएको थियो। सङ्घका अध्यक्ष अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले धन्यवाद मन्तव्य राख्नुभएको उक्त कार्यक्रममा नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घका पदाधिकारीहरू, मध्य प्रदेश स्थित विभिन्न जिल्ला तदर्थ समितिका पदाधिकारीहरू लगायत सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालयका बाहिनीपति तथा विभिन्न इकाइका इकाइ प्रमुखहरूको समेत उपस्थिति रहेको थियो। उद्घाटन सत्रको समापन पश्चात 18औं वार्षिक साधारण सभाको बन्द सत्रका क्रममा सङ्घका महासचिव अवकाशप्राप्त सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक प्रेमराज पोखरेलले आर्थिक वर्ष 2082-83 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो।
सशस्त्र प्रहरी बल नेपालले आफ्नो सङ्गठन स्थापनाको 25औं वार्षिकोत्सव रजत महोत्सवलाई विविध कार्यक्रमहरू आयोजना गर्दै भव्यतापूर्वक मनाउन गइरहेको छ। माघ 9 गते मनाइने वार्षिकोत्सव पूर्वार्धमा सङ्गठनले देशव्यापी रूपमा विविध गतिविधिहरू सञ्चालन गरिरहेको छ। एक रिपोर्ट।
विक्रम सम्वत 2057 साल माघ 9 गते सशस्त्र प्रहरी बल गठन सम्बन्धी अध्यादेश जारी भएको दिनदेखि आफूलाई कानून अनुसार प्राप्त जिम्मेवारी निर्वाहमा कटिबद्ध भई अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपालले आफ्नो सङ्गठन स्थापनाको 25औं वार्षिक उत्सव रजत महोत्सवलाई भव्यतापूर्वक मनाउने क्रममा एक महिने विभिन्न श्रृङ्खलाबद्ध कार्यक्रमहरू अगाडि बढाई सञ्चालन गरिरहेको छ। यसै क्रममा पौष 26 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतहरू र विभिन्न सञ्चार माध्यममा आबद्ध सञ्चारकर्मीहरूबीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता सम्पन्न भएको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको नेतृत्वमा रहेको सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतहरूको टिम र वरिष्ठ पत्रकार दीपक रिजालको नेतृत्वमा रहेको सञ्चारकर्मीहरूको टिमबीच सम्पन्न उक्त मैत्रीपूर्ण फुटबल खेलमा एपीएफ विजयी हुन सफल भएको थियो। यसैगरी पौष 28 गते प्रधान कार्यालयमा विभिन्न सञ्चार माध्यममा प्रधान सम्पादक एवं सम्पादकहरू तथा सुरक्षा क्षेत्रको रिपोर्टिङमा संलग्न पत्रकारहरूसँग एक दिने अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न भएको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको समुपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षक विष्णुप्रसाद भट्टले सङ्गठनको काम कारवाहीका बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो भने सङ्गठनका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक मनिष थापाले स्वागत मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा विभिन्न सञ्चार माध्यममा आबद्ध सम्पादक एवं सञ्चारकर्मीहरूले सङ्गठनका विविध विषयहरूमा आफ्नो धारणा राख्नुभएको थियो। धन्यवाद मन्तव्यका क्रममा महानिरीक्षक अर्यालले सदैव सही सूचना सम्प्रेषण तथा गलत कार्यमा खबरदारी गरी आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको सञ्चार क्षेत्रले सशस्त्र प्रहरी बल नेपालसँग आगामी दिनमा पनि देश र जनताको सुरक्षा तथा सहयोग लगायतका कार्यहरूमा समन्वय एवं सहकार्य गर्दै जाने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू लगायत अन्य अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। वार्षिक उत्सवकै पूर्वार्धमा पौष 28 गते सशस्त्र प्रहरी बल नेपालमा BIRD bird अवधारणा, समीक्षा, चुनौती र भावी रणनीति विषयक एक दिने गोष्ठी सम्पन्न भएको छ।
राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक लक्ष्मण बहादुर सिंहको प्रमुख आतिथ्यमा नेपाल एपीएफ कमान तथा स्टाफ कलेजले सशस्त्र प्रहरी अधिकृतहरूसँग छलफल तथा राय सुझाव सङ्कलन गरी तय गर्नुपर्ने आगामी रणनीतिका बारेमा अन्तर्क्रिया गर्न हलचोकस्थित प्रधान कार्यालय परिसरमा आयोजना गरेको उक्त गोष्ठीमा बढ अवधारणा सम्बन्धमा प्रस्तुतिकरण तथा व्यापक छलफल भएको थियो। यसैगरी पौष 29 गते एपीएफ प्रोफेसनल भ्यालुज डे सम्बन्धी जानकारीमूलक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलको प्रमुख आतिथ्यमा भएको उक्त कार्यक्रममा उपस्थित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई सम्बन्धित विषय विज्ञ प्रशिक्षक कृष्णहरि बास्कोटाले प्रोफेसनल भ्यालुज सम्बन्धी महत्त्वपूर्ण प्रशिक्षण प्रदान गर्नुभएको थियो। सो अवसरमा नायब महानिरीक्षक पोखरेलले विषयविज्ञ प्रशिक्षकलाई धन्यवाद ज्ञापन गर्नुका साथै उपस्थित राष्ट्रसेवकहरूलाई सकारात्मक निर्देशन समेत दिनुभएको थियो। 25औं सशस्त्र प्रहरी दिवस तथा रजत जयन्ती 2082 को अवसरमा गत पौष 20 गतेदेखि झापा जिल्लाको मेचीपुल तथा कञ्चनपुर जिल्लाको गड्डाचौकीसम्मका सीमावर्ती इकाइहरूले राष्ट्रिय झण्डा एवं सङ्गठनको निशान झण्डासहित पूर्व पश्चिम झण्डा मार्च पास यात्रा सञ्चालन गरेका छन्। देशको अन्तर्राष्ट्रिय सीमा सुरक्षामा प्रतिबद्ध भई अहोरात्र खटिरहेको सशस्त्र प्रहरी बल नेपालले सीमा सतर्कता जागरण गरी आफ्नो उपस्थितिलाई सशक्त रूपमा प्रदर्शन गर्न तथा सङ्गठनभित्रको समन्वय र विभिन्न इकाइमा कार्यरत राष्ट्रसेवकहरूको टोली टोली बीचको भावना सुदृढ बनाउन साथै सीमावर्ती क्षेत्रका नागरिक, स्थानीय तह तथा सरोकारवाला निकायसँग जनसम्पर्क, विश्वास र सहकार्य अभिवृद्धि गर्ने उद्देश्यले उक्त यात्रा सञ्चालन गरिएको हो। सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रमलाई तीव्र रूपमा अगाडि बढाइरहेको सशस्त्र प्रहरी बल नेपालले 25औं सशस्त्र प्रहरी दिवसलाई पनि भव्यतापूर्वक मनाउने क्रममा क्विक इम्प्याक्ट प्रोजेक्ट पनि अगाडि बढाइरहेको छ। यसै क्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण काभ्रेले चौरी देउराली गाउँपालिका 5 स्थित बिरुवा टोलमा रोटरी धारा, चौतारा र प्रतीक्षालयको निर्माण गरी स्थानीयलाई हस्तान्तरण गरेको छ भने सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गुल्म पूर्वी नवलपरासीले सर्वसाधारणहरूलाई केश कर्तक तालिम सञ्चालन गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय तथा एपीएफ फिल्ड अस्पताल कैलालीले दार्चुला, बझाङ तथा बाजुराका विभिन्न स्थानहरूमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको थियो भने नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय तथा एपीएफ फिल्ड अस्पताल सुर्खेतले वीरेन्द्रनगर स्थित वृद्धाश्रममा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई खाद्यान्न वितरण गर्नुका साथै निशुल्क स्वास्थ्य परीक्षण तथा औषधि वितरण गरेको थियो। सीमा सुरक्षा गुल्म महिनाथपुरले धनुषा जिल्लाको विभिन्न स्थानमा रहेका विपन्न परिवारहरूलाई सहयोग स्वरूप कम्बल वितरण गरेको थियो भने सशस्त्र प्रहरी बल नेपाल गुल्म धादिङले सिद्धलेक गाउँपालिकामा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुका साथै लत्ता कपडा तथा शैक्षिक सामग्री वितरण गरेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीले पोखरा महानगरपालिका 5 मालेपाटन स्थित बाराही माध्यमिक विद्यालयमा निबन्ध प्रतियोगिता सञ्चालन गरी उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार तथा खेलकुद सामग्री वितरण गरेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 22 गण गुहेश्वरी भक्तपुरले स्थानीय विद्यालयमा विद्यार्थीहरूलाई खेलकुद सामग्री वितरण गरेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 गण श्रीअन्तु इलामले आदर्श माध्यमिक विद्यालयमा आगलागी नियन्त्रण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँले पशुपतिनाथ मन्दिर क्षेत्रको सरसफाई गर्नुका साथै सर्वसाधारणलाई लक्षित गरी लागु औषध दुर्व्यसनी सम्बन्धी सचेतनामूलक सडक नाटक समेत प्रदर्शन गरेको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपालका देशभरका विभिन्न कार्यालयहरूले राष्ट्रसेवकहरू परिचालित गरी आफ्नो युनिटको जिम्मेवारी क्षेत्रभित्रका सार्वजनिक महत्त्वका सम्पदा तथा ऐतिहासिक एवं धार्मिक स्थल, मठ मन्दिर, बाटोघाटो, धारा चौताराहरूको सरसफाई गरेका छन्। स्थानीय विद्यालय तथा क्लबहरूमा लागु औषध दुर्व्यसनी न्यूनीकरण तथा लागु औषधको प्रयोग र अवैध ओसार पसार नियन्त्रण गर्नका लागि प्रशिक्षण कार्यक्रम सञ्चालन गर्नुका साथै विपद उद्धार सम्बन्धी चेतनामूलक प्रशिक्षण कक्षा समेत सञ्चालन गरिएको छ। सीमावर्ती इकाइहरूले काउन्टर पार्टसँग समन्वय गरी शुभकामना आदान प्रदान एवं प्रभावकारी सीमा सुरक्षाका लागि एकल तथा संयुक्त गस्तीहरू तीव्र रूपमा सञ्चालन गर्नुका साथै मैत्रीपूर्ण खेलकुद प्रतियोगिताहरू पनि सञ्चालन गरेका छन्।
मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलले पौष 24 गतेबाट सशस्त्र प्रहरी नियमावली बमोजिम पदावधिका कारण अनिवार्य अवकाश हुनुभएका सशस्त्र प्रहरी नायब महानिरीक्षक कुलबहादुर नेमाङलाई अवकाश पश्चातको जीवन सफलताको शुभकामना दिनुहुँदै हार्दिक विदाई गर्नुभएको छ।
यसअघि अतिरिक्त महानिरीक्षक पौडेलले मित्र राष्ट्र भारतको नयाँ दिल्लीमा सञ्चालन भएको Counter Violent Extremism and De-Radicalization तालिममा सहभागी हुन जान लाग्नुभएका अधिकृतहरूलाई तालिम सफलताको शुभकामनासहित हार्दिक विदाई गरी तालिम पश्चात स्वागत समेत गर्नुभएको छ। यसका साथै अतिरिक्त महानिरीक्षक पौडेलले इटालीको भिसेन्जामा सञ्चालन हुने 27th Corps Pre Deployment Training Material तालिममा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्न जान लाग्नुभएका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई तालिम सफलताको शुभकामनासहित हार्दिक विदाई गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालित सिसम 70 विपद व्यवस्थापन तालिमको अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाहको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गढ कपिलवस्तुले आफ्नो युनिटको 19औं स्थापना दिवस विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यतापूर्वक मनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दावासिनी बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र कुँवरको प्रमुख आतिथ्यमा सम्पन्न वार्षिकोत्सव विशेष कार्यक्रममा गढमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरू, विभिन्न व्यावसायिक खेल प्रतियोगितामा सर्वोत्कृष्ट हुने खेलाडीहरूलाई पुरस्कृत गर्नुका साथै अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारी र सङ्गठनलाई सहयोग पुर्याउनुहुने विभिन्न व्यक्तित्वहरूलाई प्रशंसा पत्रद्वारा सम्मान गरिएको थियो। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको भूकम्प सम्बन्धी सचेतनामूलक भिडियो सामग्री स्वीकार गर्नुहोस्।
नेपाल प्राकृतिक एवं मानव सिर्जित विपद प्रकोपको दृष्टिकोणबाट अति नै जोखिमपूर्ण अवस्थामा रहेको मानिन्छ, किनकि हाम्रो देश जलवायु परिवर्तनका कारण हुने प्रकोपको जोखिमका हिसाबमा विश्वको चौथो स्थानमा, भूकम्पीय जोखिमका हिसाबमा विश्वको 11औं स्थानमा र बाढी, पहिरो तथा अन्य प्राकृतिक प्रकोपको जोखिमका हिसाबमा विश्वको 30औं जोखिमपूर्ण राष्ट्रमा पर्दछ। त्यसैले भनिन्छ, नेपालमा कुनै पनि बेला कुनै पनि प्रकारको विपद प्रकोप आउन सक्छ र ठूलो जनधनको क्षति गराउन सक्छ। जोखिमपूर्ण अवस्थामा रहेका क्षेत्रहरूमा भूकम्प जति बेला पनि आउन सक्छ, घरहरू भत्काउन सक्छ, सडकहरू चर्काउन सक्छ, पहराहरू थर्काउन सक्छ अनि डाँडा पाखाबाट पहिरो गएर गहिरोमा झर्न सक्छ। इतिहासका पानालाई पल्टाएर हेर्दा नेपालमा पहिलो पटक विक्रम सम्वत 1280 र त्यसपछि आजको दिनसम्ममा विभिन्न मितिहरूमा साना तथा ठूला गरी करिब 50वटा भूकम्पका घटनाहरू घटेको र त्यस्ता घटनाहरूबाट बारम्बार ठूलो जनधनको क्षति भोग्न बाध्य भइरहेको इतिहासका जानकारहरू बताउँछन्। विगतका घटनाहरूमध्ये विक्रम सम्वत 1990 साल माघ 2 गते गएको 8.4 रेक्टर स्केलको महाविनाशकारी भूकम्पले नेपालमा 8500 भन्दा बढीको ज्यान लिएको थियो भने 80,000 भन्दा बढी घरहरू ध्वस्त हुनुका साथै 1,23,000 भन्दा बढी घरहरूमा अपूरणीय क्षति भएको थियो। नेपालमा विभिन्न समयमा गएका भूकम्पका धक्काहरू र त्यसबाट भएको क्षतिको स्मरणबाट पाठ सिक्दै आगामी दिनहरूमा सावधानी अपनाउन सकियोस् भन्ने उद्देश्यले विक्रम सम्वत 2055 सालदेखि प्रत्येक वर्ष माघ 2 गतेलाई विभिन्न नाराहरूका साथ हामीले राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउँदै आइरहेको सर्वविदितै छ। भूकम्प सुरक्षा दिवस मनाइरहँदा भूकम्पको समयमा गरिने प्रभावकारी खोज तथा उद्धार कार्य एवं क्षति न्यूनीकरणका लागि त्यसको पूर्व तयारीमा जोड दिनु अपरिहार्य हुन्छ। त्यसैको पूर्व तयारी स्वरूप सशस्त्र प्रहरी बल नेपालले विक्रम सम्वत 2068 सालमा चितवनको कुरिन्टारमा स्थापना गरेको विपद व्यवस्थापन तालिम शिक्षालय मार्फत विपद व्यवस्थापन तथा उद्धारका लागि आवश्यक तालिमहरू प्रदान गरी दक्ष जनशक्ति उत्पादन कार्यको थालनी गरेको थियो। भूकम्प लगायत विपदका अन्य घटनाहरूमा तत्कालै गरिने खोज, उद्धार एवं राहत जस्ता विपदसँग सम्बन्धित प्रतिकार्यलाई व्यवस्थापन गर्न सक्ने गरी सम्पूर्ण राष्ट्रसेवकहरूलाई तालिम प्रदान गर्दै सक्षम बनाई देशभर दक्ष जनशक्ति परिचालन गर्ने साङ्गठनिक अभियान अन्तर्गत शिक्षालयमा निरन्तर रूपमा विपद व्यवस्थापन तालिम अन्तर्गत collapse structure search and rescue, medical first responder, water तथा rope rescue, dead body management, deep water diving, fire fighting लगायतका अन्य विभिन्न तालिमहरू सञ्चालन गरिँदै आइरहेको छ। विपद व्यवस्थापनसँग सम्बन्धित कार्यमा दक्ष जनशक्ति अभिवृद्धिका लागि सशस्त्र प्रहरी बल नेपाल दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी, पर्वतीय उद्धार तालिम शिक्षालय मनाङ र हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन पोखरामा पनि 2081 सालबाट विपद व्यवस्थापन तथा सोसँग सम्बन्धित तालिमहरू सञ्चालन गर्न थालिएको छ। यसका साथै शिक्षालयहरूले स्थानीय नागरिकहरूलाई पनि समुदायमा पुगेर वा शिक्षालयमै आवासीय सुविधाका साथ भूकम्प लगायतका अन्य विपदहरूसँग सम्बन्धित विषयमा प्रशिक्षण दिलाउने कार्य पनि गर्दै आइरहेका छन्। यस्ता प्रशिक्षण तथा सिमुलेसन कार्यलाई निरन्तरता पनि दिइरहेको छ सशस्त्र प्रहरी बल नेपालले। त्यसो त सङ्गठनले सिनियर अधिकृतहरूलाई लक्षित गरी विक्रमसम्म 2080 सालदेखि सुरुवात गरेको Post Graduate in Security and Disaster Management Studies PGDS DMS कोर्समा पनि विशेष गरी भूकम्प, बाढी, पहिरो, डुबान, शीतलहर, आगलागी, सडक दुर्घटना लगायतका विभिन्न विपदहरूको जोखिम न्यूनीकरण, पूर्व तयारी, प्रतिकार्य तथा पुनर्स्थापना सम्बन्धी प्रशिक्षण दिलाउने गरिरहेको छ। दर्शकवृन्द, भूकम्प सुरक्षा सम्बन्धी सचेतनाका साथ प्रतिकार्यको तयारी हुँदाहुँदै पनि हामीले विक्रम सम्वत 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पमा ठूलो क्षति बेहोर्न बाध्य भयौँ। गोर्खा जिल्लाको बारपाकलाई केन्द्रबिन्दु बनाएर आएको उक्त भूकम्पका कारण काठमाडौँ उपत्यकासहित अन्य विभिन्न जिल्लाहरूबाट झन्डै 10,000 नागरिकले ज्यान गुमाउनु पर्यो। कैयौँ धार्मिक, सांस्कृतिक तथा पुरातात्विक संरचनाको क्षति हुनुका साथै लाखौँ घरबारविहीन भए, खरबौंका भौतिक संरचनाहरूमा क्षति पुग्यो। भग्नावशेषमा च्यापिएका पुरिएकाहरूको उद्धारका लागि भूकम्प जानसाथ परिचालित उद्धारकर्मीहरूमध्ये सशस्त्र प्रहरी बल नेपालका उद्धारक राष्ट्रसेवकहरूले खेलेको भूमिका आम जनमानसमा ताजै छ, अविस्मरणीय छ। सशस्त्र प्रहरी बल नेपालले देशभरबाट कुल 24,000 भन्दा बढी जनशक्ति प्रभावित इलाकाहरूमा खोज तथा उद्धारका लागि तत्काल परिचालित गरेको थियो, जसमा 600 भन्दा बढी विपद व्यवस्थापन तालिम प्राप्त विशेष जनशक्ति पनि परिचालित थिए। सशस्त्र प्रहरी बल नेपालले 2072 सालको भूकम्पमा 345 जनाको जीवितै उद्धार तथा 8,553 जनाको मृत शव उद्धार गरेको थियो। त्यसैगरी विक्रम सम्वत 2080 साल कार्तिक 17 गते जाजरकोटको बारेकोट गाउँपालिका 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाएर आएको 6.4 म्याग्निच्युडको विनाशकारी भूकम्पका कारण पनि सो क्षेत्रका भौतिक संरचनाहरू भत्किँदा 150 भन्दा बढी नागरिकले ज्यान गुमाए भने 368 भन्दा बढी व्यक्तिहरू घाइते हुन पुगे। यसले पनि हाम्रो देशमा ठूलो जनधनको क्षति गरायो। भूकम्प लगत्तै सशस्त्र प्रहरी राष्ट्रसेवकहरू आवश्यक उपकरणसहित उद्धारका लागि सक्रिय भए र पीडित नागरिकहरूको छिटो, छरितो एवं प्रभावकारी खोज उद्धारका लागि अन्य निकायहरूसँगै सहकार्य गर्दै भत्किएका संरचनाहरूमा च्यापिएका, पुरिएका तथा हराइरहेका नागरिकहरूको खोजीका लागि उपलब्ध उपकरणहरूसहित परिचालित उद्धारकर्मीहरूले परिस्थिति प्रतिकूल भए पनि धेरैको जीवित उद्धार गर्न सफल भएका थिए। उद्धार सँगसँगै घाइते तथा अङ्गभङ्ग भएका नागरिकहरूको जीवन रक्षार्थ सघन उपचार पुर्याउने उद्देश्यले नेपाल एपीएफ अस्पताल सहितका इकाइहरूबाट मास क्याजुअल्टी भेहिकल एमसीभी र ए क्लास एम्बुलेन्स तथा डाक्टर सहितको मेडिकल टिम परिचालन गराई घाइतेहरूलाई यथाशक्य चाँडो उपचारको व्यवस्था समेत मिलाइएको थियो। यसका साथै आवासविहीन भएका नागरिकहरूका लागि सहयोग पुर्याउने उद्देश्यले डिजास्टर रिलिफ सिस्टम DRS अन्तर्गत अस्थायी संरचनाका रूपमा सेल्टरहरू निर्माण तथा पीडित नागरिकहरूलाई अस्थायी आवासको व्यवस्थापन कार्यमा समेत सशस्त्र प्रहरी बल नेपाल सक्रियताका साथ परिचालित भएको थियो। भूकम्पको समयमा खोज, उद्धार, राहत जस्ता कार्यहरूलाई प्रभावकारी ढङ्गबाट सम्पादन गरेको सशस्त्र प्रहरी बल नेपालले प्रकोपभन्दा अगाडि नै क्षति न्यूनीकरणको प्रयासस्वरूप समय समयमा स्थानीय स्तरमा पुगी सचेतनामूलक प्रशिक्षणहरू प्रदान गर्ने कार्यहरू समेत नियमित रूपमा गर्दै आइरहेको छ। त्यसो त राष्ट्रिय स्तरका मिडियाहरू एवं विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि जनचेतनामूलक कार्यहरू सञ्चालन हुँदै आइरहेकोले यस्ता विपद प्रकोपहरूको पूर्व तयारी अनि क्षति न्यूनीकरणमा सघाउ पुगिरहेको छ। दर्शकवृन्द, प्राकृतिक प्रकोपका रूपमा आउने भूकम्पको घटनालाई रोक्न र सम्भावित क्षतिको आकलन गर्न पक्कै सकिन्न। भूकम्पले हामीलाई कुनै पनि बेला कुनै पनि स्थानमा दुःख दिन सक्छ र त्यसतर्फ सचेत हुनका लागि यी भूकम्पहरूले इङ्गित गरिरहेका छन्। क्षतिको पूर्वानुमान र आकलन गर्न नसके तापनि सम्भावित जोखिमबाट आफूलाई जोगाउन र क्षति न्यूनीकरणको प्रयास गर्न भने अवश्य सकिन्छ, किनकि भूकम्प आफैले हामीलाई मार्ने होइन, बरु भूकम्प आएपछि हामीहरूले अपनाउनु पर्ने सावधानी नअपनाउँदा घर, पर्खाल अनि अन्य भौतिक संरचनाहरू भत्किएर वा भग्नावशेषमा पुरिएर हाम्रो ज्यान जान सक्दछ। त्यसैले निर्माण गरिने कुनै पनि भौतिक संरचनाहरूलाई मजबुत बनाउनुका साथै भूकम्प प्रतिरोधी बनाउनु जरुरी हुन्छ।
साथै भूकम्पका समयमा आफू बच्न र अरूलाई बचाउन हामीले अपनाउनु पर्ने सावधानीका बारेमा जानकारी लिई सबैले बच्ने उपायहरू अवलम्बन गर्न सकेमा त्यसबाट धेरै हदसम्म क्षति न्यूनीकरण गर्न सकिन्छ। आउनुहोस्, भूकम्प सुरक्षा उपायबारे केही जानकारी लिउँ। भूकम्पको धक्का महसुस गरेको खण्डमा क्षणभरमा खुल्ला ठाउँमा पुग्न सकिँदैन भने तुरुन्तै जमिनतर्फ झुक्नु पर्दछ र नजिकै रहेको मेच टेबलमा ओत लाग्नु पर्दछ। यदि मेच टेबल नभए भित्री भित्तामा टाँसिएर घुँडामारी गुडुल्की गर्नुपर्छ। आत्तिएर भागदौड गर्नु हुँदैन। नहडबडाई नआत्ती जहाँ छौँ त्यहीँ ओत लागेर हातले टाउकोलाई सुरक्षित गर्ने प्रयास गरी घुँडामारी गुडुल्की परी आफूलाई स्थिर राख्ने प्रयास गर्नुपर्दछ। घरको माथिल्लो भागमा भए छतमा गई आड लिनु सुरक्षित मानिन्छ भने तल्लो भागमा भएमा घरबाहिर खुल्ला स्थानमा जानुपर्दछ। भूकम्पबाट बच्नको लागि कदापि हाम फाल्नु हुँदैन। आफू सुरक्षित रहेको महसुस भए पश्चात तथा भूकम्पको धक्का सकिएपछि तुरुन्तै सुरक्षा निकायलाई खबर गरी पीडितको खोज तथा उद्धार कार्यमा हातेमालो गर्नुपर्दछ। विगतमा गएका विभिन्न भूकम्पहरूमा परी ज्यान गुमाएका सम्पूर्णप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आगामी दिनमा आउन सक्ने भूकम्प लगायतका विपद प्रकोपहरूसँग प्रतिकार गर्नका लागि हामी सबैले विगतबाट पाठ सिक्दै एक आपसमा हातेमालो गरी आवश्यक साधन स्रोतसहित सदैव तयारी अवस्थामा रहिरहनका लागि ऐक्यबद्धता प्राप्त होस् भन्ने कामनासहित आम नागरिकहरूको सेवा, सुरक्षा, सहयोग र उद्धारमा दृढ सङ्कल्पका साथ लागिरहने प्रतिबद्धता व्यक्त गर्दछौँ। जय नेपाल।
सशस्त्र प्रहरी